फेरि मनमा लागेको कुरा सोध्छु, मठाधीश भनेपछि चाहिँ मैले चाहिँ के इमेजिन गरेको थिएँ भने वृद्ध व्यक्तित्व हुनुहुन्छ होला, दुईजनाले दुईतिर समातेर लिएर आउँछन् होला, लट्ठी टेकेर आउनुहुन्छ होला भन्ठाने है।
हजुर,
अब म क्यामेरा पछाडि बसेर हजुरसँग कुरा गरिरहेको छु, हजुरको भन्दा बढी दारी त मेरै फुल्या रहेछन् है। मैले यो किन भन्न खोजेको भने हामी नेपालीको कन्सेप्टमा मेरा अघिल्ला पुर्खाहरू चाहिँ ले कर्मकाण्डीय किताबै लेख्नुभयो, रामेश्वर भट्टराई पण्डितको म भतिजो पनि हुँ है।
हो हो, एकदम सही हो, हजुर हजुर,
मैले त्यो कारणले गर्दा विद्वानहरूसँग नै भेटेँ, बुझेँ।
हो
अब आधुनिकतामा रुमलिएका युवाहरूलाई एउटा प्रश्न चिन्ह पो हजुर हुनुहुँदो रहेछ त।
हो हो, हजुर।
कसरी विश्वास गरौँ म हजुरलाई?
अब यो चाहिँ एकदम हजुरले उठान गर्नुभयो। मेरो अहिले आयु 40 वर्षभन्दा कमको उमेर छ लगभग। म यो अब आध्यात्मिक क्षेत्रमा भक्ति मार्गमा भनौँ न, हामी श्री वैष्णव परम्परामा आएको मेरो चाहिँ नि 25 वर्षभन्दा बढी समय भयो
ओहो, 25 वर्ष।
है। 25 वर्षभन्दा बढी समय भयो। म 15 वर्ष लगभग वृन्दावन धाममै बसेँ। यहाँ आएको 8 वर्ष भयो अहिले। अहिले जति पनि देखिरहनु भएको छ हजुरले, यो 8 वर्षमा निर्माण, भूकम्प पछिको निर्माण हो यो। र अब हामी चाहिँ कस्तो भनेदेखि अब हामी त अध्यात्ममा विश्वास गर्छौँ। सबैले जे बन्न चाहेर सबै बन्दैन। एउटा चाहिँ नि हजारौँ लागेका हुन्छन्, त्यसमा कोही कोही मात्रै केही बन्छ। डाक्टर बन्न सबै लाग्नु भएको छ, खेलाडी पेले तपाईँको त्यो के के बन्न त्यसै लागेका हुन्छन्, गायक सङ्गीत जुनसुकै। त्यस कारणले कसले के बनाउनु छ उहाँको हामी सबैको चाहिँ स्क्रिप्ट पहिल्यै लेखिसकेका हुन्छ। हामी त के भनेदेखि त्यो निभाउन मात्रै आउने हो। त्यस कारणले अब हजुरले जुन पद भन्नुभयो, मठाधीश भनेको पीठाधीश भनेको, यो मन्दिरहरूको चाहिँ त्यो वर्गीकरण हुन्छ। हाम्रो चाहिँ नि जति पनि यो हाम्रो दर्शन छ नि, हामीले चाहिँ नि अब अहिले हामी ए त्यो भगवान् छैन, यो अध्यात्म छैन, ग्रन्थ छैन, काव्य छैन। हजुरलाई मनुष्य कसले बनायो भनेको हाम्रो दर्शनले बनायो। दुधमा चामल हालेपछि खिर हुन्छ, कहाँबाट जान्नु हो? भगवान्लाई भोग लाउनु सिकाएको थियो। दिव्य वास्तुकला, शिल्पकला, त्यसपछि चाहिँ नि यी मठ मन्दिर, यी गौशाला, अब हामी हाम्रो छ नि कोही अधिकारी छ, भण्डारी छ, यो कहाँ यो सम्पूर्ण हाम्रो प्राचीन तपाईँको सभ्यताको सुरुवात नै मठ मन्दिर र आश्रमबाट सुरु भयो। त्यहाँ त्यो सम्पूर्ण कारोबार सम्हाल्ने अधिकारी हुन्थ्यो, भण्डारमा काम गर्ने भण्डारी हुन्थ्यो, पाठ गर्ने पाठक हुन्थ्यो, दुई वेद जान्ने द्विवेदी हुन्थ्यो, चार वेद जान्ने चतुर्वेदी हुन्थ्यो, अनि मूल भगवानको चाहिँ तपाईँको भगवानका आराधनामा रहने भट्ट हुन्थे, त्यहाँबाट भट्टराई भयो। त्यस कारणले यी यावत कुराहरू नै त्यहाँबाट सुरु भएको छ। र भगवानको एउटा मठ हुन्छ, एउटा चाहिँ नि मन्दिर हुन्छ, मन्दिरमा महन्त हुन्छ प्रमुख, त्यसपछि मठ हुन्छ, मठमा के भयो मठाधीश भयो, त्यसपछि पीठ भयो, पीठमा के भयो पीठाधीश भयो, अनि गद्दी हुन्छ, अनि गद्दीको चाहिँ गादीपति हुन्छ। त्यस कारणले यस प्रकारको वर्गीकरण छ। त्यस कारणले यहाँ चाहिँ चारै धाम पनि हुने र यो चाहिँ नि वृन्दावन रङ्गाचार्य स्वामीजीको जुन गादीपति स्वामीजी नै आएर यहाँ प्रतिष्ठा गरेर अधिकार प्रदान गर्नुभएको कारणले र त्यही समयमा हामीलाई चाहिँ नि यसको चाहिँ नि मठको चाहिँ नि पीठको पीठाधीशको रूपमा उहाँले अभिषेक गर्नुभएको कारणले त्यो पदवी पनि प्राप्त भएको छ। उमेर त सानै छ, ज्ञान पनि थोरै नै होला त्यसमा।
अब मैले अर्को प्रश्न गरेँ।
हजुर
हामीमा एउटा दुविधा छ,
हजुर,
व्यापार पनि हो भन्छन् के गुरु,
हो, भनिहाल्छु, एकदम राम्रो कुरा हो।
होइन त? त्यसलाई अलिकति खण्डन गरिदिनुहोस् न।
यस्तो अब हजुरको कस्तो छ भनेदेखि जाकी रही भावना जैसी प्रभु मूर्ति देखी तिन तैसी। मेरो अहिले उमेर 40 वर्षको हुन लाग्यो। अब मान्छेले अब जस्तो म जतिको एउटा म चाहिँ नि तपाईँको सर्वदर्शन सङ्ग्रहमा अहिलेको अब चाहिँ नि स्नातक उत्तर भनिन्छ, हामी आचार्य सम्पन्न गरेर त्यसपछि एउटा 6-7वटा विद्यालयमा अध्ययन अध्यापन गराउने, गुरुकुलहरू सञ्चालन गर्ने, दुई चारवटा आश्रमहरू हाम्रो सञ्चालन गर्ने त्यो क्रममा हामी भएका थियौँ। त्यो एउटा त्यहाँ बस्दा, भारतमा बस्दा।
हजुर।
यहाँ आएर हजुरको लगभग एउटा ज्योतिष भयो, पुराण वाचन भयो, अरू विभिन्न। त्यस कारणले स्वतःस्फूर्त एउटा व्यक्तिगत अब भनौँ न यतिको दिमाग अहिले भनौँ न हजुरले यहाँ देख्नुभएको छ 7-8 वर्षमा सबैको एउटा खाली हात आएर यही समाजलाई जोडेर सरकारका पनि केही व्यक्तिहरूलाई प्रभावित बनाएर यति काम गर्न सक्नेले व्यक्तिगत मेरो आफ्नै जिन्दगीको लागि म के गरौँ भने भए यहाँ लगभग 100 करोडको काम गरेँ। ल यो त मैले भगवानको नामलाई 100 करोड, मैले मेरै नामलाई यो सक्दिनँ, 10% त गर्न सक्दिनँ, 10 करोड त आर्जन गर्न सक्थिनँ ल भन्नु त। त्यस कारणले अब कस्तो छ भनेदेखि अब काहीँ काहीँ चाहिँ कस्तो छ भनेदेखि अहिले हजुरले भने जस्तै प्रश्न सबै तपाईँको चाहिँ नि हेर्ने बित्तिकै सबै तपाईँको चाहिँ वनमा चन्दन हुँदैन, सबै दाढी र तपाईँको चाहिँ नि सेतो वस्त्रधारी गेरु वस्त्रधारी साधु हुँदैनन्। शैले शैले नमाणिक्यम मौतिकनम न गजे गजे साधवो नै सर्वत्र चन्दनम न बने बने भन्ने उक्ति नै छ, श्लोकै छ। त्यस कारणले ती प्रश्नहरू जायज पनि छन्, तर एउटा स्वतःस्फूर्त एउटा चाहिँ साधकको दृष्टिकोणले यावत खण्डनकै दृष्टिकोणले के नराम्रै छ यहाँ भनेर हिँड्नुभन्दा केही न केही कसैले भन्छ नि नेपालमा केही सम्भावना छैन, केही छैन, यहाँ आएर हेर न विकास हो कि। मैले यहाँ भनेको थिएँ, राष्ट्रपतिको आगमन भएको थियो, हिन्दूहरू त ट्रेडिसनल हुन्छन्, कन्जर्भेटिभ हुन्छन्, यिनीहरू त तपाईँको चाहिँ नि बहुत कम सोचका हुन्छन्, विकासका विरोधी हुन् भन्नेहरूले यहाँ आएर हेर न यो विकास विरोधी हो कि विकास चाहिँ नि उन्मुख हो, विकासको गतिको चाहिँ नि चुनौती होइन यो, ल भन्नुहोस् भनेर हामीले भन्ने गरेँ। त्यस कारणले अब कतिपय ठाउँमा चाहिँ अब दुई चारजना मान्छे बसे, अब एउटा भागवतको आयोजना भयो, त्यहाँको चाहिँ नि रकमहरू चाहिँ सदुपयोग भएन, मठ मन्दिर अब अरू अन्त छोडिदिनु न, पशुपतिको भेटी तपाईँको गर्ने बेला कोषाध्यक्ष सहित को को मिलेर खायो भने चाहिँ न्युज आइरहेछ, तपाईँको जलारी राख्ने बेला त्यत्रो घोटाला भयो भन्ने त्यो जनमानसको त्यो प्रकारको चाहिँ नि सोच त त्यो प्रकारको चाहिँ नि चिन्ता ठिकै हो, तर सबै ठाउँमा यस्तै मात्रै हुन्छ, सबै ठाउँमा तपाईँको नराम्रै मात्रै हुन्छ भनेर सम्पूर्ण हाम्रो मठ मन्दिरका मठाधीश साधु सन्तलाई जुन प्रकारको भगवानको नाम लिएर यो व्यापारिक केन्द्र हो भनेर सोच बनाउनु भनेको चाहिँ त्यो चाहिँ नि उसलाई चाहिँ नि आफूलाई पनि दशा लाग्नु हो कि
हाम्रा दर्शक अथवा भनौँ हाम्रा धर्म अनुयायीहरूले पनि त्यो कुरालाई मनन गर्नुहोला। हामी
हो, दशा लाग्नु हो। नराम्रो मनमा जुनसुकै धार्मिक केन्द्र अथवा यस्ता ठाउँ देख्ने बेला यसले कमाउन बनायो भन्नु भनेको त आफूलाई दशा लाग्नु।